के तपाईँ भर्खरै शेयर मार्केटमा प्रवेश गर्नुभएको हो या तपाईँ पुरानै हुनुहुन्छ? आइपिओमा परेको 10-50 किता शेयरबारे केही अलमल छ कि तपाईँलाई? तपाईँले किनेका शेयरहरू भर्खर बजारमा प्रवेश गरेर 10-50 किता किन्नुभएको छ। शेयर कारोबारबाट धेरै कमाइ हुन्छ भन्ने सुनेकै भरमा डिम्याट बनाएर 10-20 किता आइपिओ परेकाहरू हामी कतिजना दोस्रो बजारसम्म पुग्न सकेका छैनौँ। या त हामीलाई डर लागेको छ या त त्यो दोस्रो बजारबारे ज्ञान छैन। आइपिओमा परेको थोरै शेयरहरू के गर्ने, कहिले बेच्ने, बेच्ने कि होल्ड गर्ने या थपेर अरू धेरै बनाउने, पुरा जानकारीको लागि यो भिडियो हेर्नुहोला। नेपालमा हालैका वर्षहरूमा शेयर बजारमा लगानीकर्ताहरूको प्रवेश निकै बढेको छ र नेपाली शेयर बजारको लागि यो निकै सकारात्मक कुरा पनि हो। पहिलो बजार अर्थात् आइपिओ भर्नेहरू धेरैजना दोस्रो बजार जाने आँट गरेका हुँदैनौँ। अर्थात् निरन्तर आइपिओ भर्ने तर दोस्रो बजारबारे ज्ञान नहुँदा हामी अलमलमा पनि हुन सक्छौँ वा कोही कोही भने 10 किता पर्ने बित्तिकै बजारमा आउन साथ बेच्न हतार गर्ने पनि छौँ। तर यो 10 किताबारे के गर्ने भन्ने ज्ञान तपाईँलाई नहुन सक्छ। तपाईँलाई म आज यस भिडियोमा बताउन चाहन्छु कि दोस्रो बजारमा तपाईँ र मैले छिर्नुको लागि निकै समस्या तपाईँ र मलाई लागेको हुनसक्छ, तर त्यो हामीले सोचे जस्तो छैन, त्यो सजिलो छ। र यो दोस्रो बजारमा कसरी छिर्ने भनेर मैले त्यसको लागि एउटा भिडियो पनि बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। र यो 10 किता सेयर तपाईँ र मैले राखिराखेका हुन्छौँ। हामीले अहिले न्यूनतम भर्दाखेरि 10 किता सेयरहरू जुन त्यो पनि एकदमै लकले मात्रै पर्ने गर्दछ। यो लकले साथ दिएर, भाग्यले साथ दिएर त्यो 10 किता परेको हुन्छ। त्यो सेयरलाई बेच्नलाई हतार नगर्नु चाहिँ एकदमै राम्रो कुरा हो। तपाईँलाई थाहा छ, बजारमा सेयर किन्नुभन्दा बेच्नु निकै गाह्रो कुरा हो। कुन बेला किन्ने र कुन बेला बेच्ने भन्ने बारेमा अक्सर हामी लगानीकर्ताहरूले भ्याउ नपाएका हुन्छौँ। जब सेयर बजार उकालो लागेको हुन्छ, आफूले किनेका सेयरहरूको राम्रै मूल्य पाइरहेको हुन्छ, सही बेलामा सेयर बेच्नु धेरैका लागि गाह्रो कुरा छ। भाउ माथि चढ्दै जाँदा हामीलाई लागेको हुन्छ यो अझै माथि चढ्छ, उच्चतम बिन्दुमा पुग्छ, तर यो उच्चतम बिन्दु कुन हो हामी ठम्ब्याउन सक्दैनौँ। गल्ती यहीँनिर हुन्छ कि कुन बिन्दुमा पुगेर सेयरको मूल्य फेरि ओह्रालो लाग्छ त्यो हामीलाई थाहा हुँदैन। तर त्यो सेकेन्डरी मार्केटमा पनि यो कुरा लागु हुन्छ जुन दोस्रो बजारमा छ। तर आज हामीले जुन पहिलो बजारमा हामीले किनेको सेयर छ, यो सेयर चाहिँ साँच्चै नै म तपाईँलाई भन्दछु, तपाईँ र मैले सकेसम्म लामो समयको लागि जोगाउन सक्नुपर्छ। र हुनसक्छ भने तपाईँ र मैले चाहिँ 10 किता छ, 90 किता थपेर 100 बनाउनुहोस्, 50 किता छ, 50 किता थपेर 100 बनाउनुहोस्, 100 100 किता बनाएर तपाईँले सेयरहरूलाई राख्नुहोस्। र राम्रो भाउ जब आइरहेको हुन्छ, जब निकै हाई प्राइसमा पुगेको हुन्छ, तपाईँले त्यो बेलामा 100 किता बेचेर फेरि नयाँ दोस्रो बजारमा नयाँ किन्न सक्नुहुन्छ। अर्थात् दोस्रो बजारमा छिर्न तपाईँलाई सजिलो पनि हुँदछ, दोस्रो बजारमा अरू सेयर किन्नको लागि सजिलो हुन्छ। त्यसकारण तपाईँसँग 10 किता मात्रै रहेको सेयरहरू छन्, जुन जुन कम्पनीका 10-10 किता सेयरहरू छन्, तपाईँलाई म आजै भन्छु दोस्रो बजारमा तपाईँ प्रवेश गर्नुहोस्, टिएमएस बनाउनुहोस् र 90 किता अझ जसरी हुन्छ त्यसलाई थप्नुहोस्, 10 कितालाई थपेर अरू धेरै बनाएर राख्नुहोस्। तपाईँले भरेको, तपाईँले पाएको जुन सेयर छ, केही दिनपछि जब सेकेन्डरी मार्केटमा आउँछ तब त्यसको भाउलाई हेर्नुहोस् तपाईँले दैनिक, अनि जुन बेला त्यो सस्तो भइरहेको हुन्छ त्यो बेला तपाईँले खरिद गर्नुहोस्, सस्तो भएको बेला खरिद गरेर राख्नुहोस्। र तपाईँले यो सेयर चाहिँ जोगाउन सक्नुभयो भने साँच्चै नै 2 वर्ष, 3 वर्ष, 4 वर्षमा यसले निकै राम्रो प्रतिफल दिन सक्ने पनि हुन्छ। तर तपाईँले परेको 1 महिना, 1.5 महिना, 2 महिनामै बेच्न लाग्नुभयो भने तपाईँले त्यति धेरै नाफा कमाउन सक्नुहुन्न। अन्यहरूको बहकाउमा अरूलाई तपाईँले फाइदा हुने काम गरिराख्नु भएको हुनसक्छ। तपाईँ हामीलाई दोस्रो बजारमा कहिले प्रवेश गर्ने भन्ने ज्ञान नहुन सक्छ, किनभने बजारबाट निस्किनलाई एकदमै सजिलो छ, त्यो सही निर्णय होला। तर दोस्रो बजारमा प्रवेश गर्ने बेला तपाईँले सही निर्णय गर्नुपर्ने हुन्छ र त्यो निर्णय तपाईँको आज नै हो। यसकारण तपाईँ पहिलेदेखि 10 किता आइपिओ भरेर बस्नुभएको छ भने दोस्रो बजारमा प्रवेश गर्नुहोस्। पैसा छैन भने पनि तपाईँले थोरै थोरै किनेर जोगाउनुहोस्। आफूसँग भएका सेयरहरू जुन जुन छन् त्यही सेयर चाहिँ तपाईँले थप्ने गर्नुहोस्।
कहिले बेच्ने त शेयर? म तपाईँलाई भन्दछु, तपाईँले जब 100 किता बनाएर राख्नु भएको छ र बजारमा एकदमै हाई भाउ जब त्यसको आइरहेको हुन्छ, बजार हेर्नुहोस् र यतिखेरै शेयर बेच्नुपर्छ भन्ने होइन, तर बजारलाई तपाईँले एकदमै याद गर्नुहोस्, दैनिक बजारलाई हेर्नुहोस् र तपाईँले त्यो दैनिक हेरेपछि त्यसको रेसियो सबै कुरा हेरेपछि कुन समयमा बेच्नुपर्ने भन्ने निर्णय तपाईँले गर्न सक्नुहुनेछ। मैले शेयर बजारमा राम्रा कम्पनीहरू कसरी छान्ने, कसरी प्रवेश गर्ने, यी सबै कुराको बारेमा अरू भिडियोहरू बनाएको छु। त्यो भिडियोहरू हेर्नु तपाईँले जरुर छ र ती भिडियोहरू हेरेर धेरै ज्ञान प्राप्त गर्न सक्छ। आजको यो भिडियोमा मैले तपाईँलाई भनेको छु कि तपाईँसँग भएका आइपिओहरू जोगाएर राख्नुहोस्, बेच्नलाई हतार नगर्नुहोस्। एक दिन समय आउनेछ र तपाईँको यो 10 किता आइपिओले तपाईँलाई एकदमै राम्रो प्रफिट दिनेछ। त्यसकारण जति सक्नुहुन्छ होल्ड गर्नुहोस्। शेयर सम्बन्धी र टेक्नोलोजी सम्बन्धी अन्य जानकारीको लागि बीएस नेपाल इन्फो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला र मेरा अरू भिडियोहरू पनि हेर्दै जानुहोला। तपाईँले धेरै ज्ञानहरू बटुल्न सक्नुहुन्छ। ज्ञान बाँडे बढ्छ, सिक्नुहोस् र अरूलाई पनि ज्ञानहरू बाँड्नुहोस्। लगानी गर्नुहोस्, प्रतिफल अवश्य पाउनुहुनेछ। भिडियो हेरिदिनु भयो, धन्यवाद।